आदरणीय दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ आज काठमाडौँमा एक्कासी चाहिँ बाढी आएको छ। यो काठमाडौँको बबरमहल वन परिसर वरिपरि पुरै जलमग्न भएको स्थिति छ। मेलम्ची खानेपानीको पाइप फुटेर यो स्थिति सिर्जना भएको चाहिँ भन्ने बुझिएको छ। बर्खाको भेलसरी चाहिँ मटरभाटाभरि छरिएर पानी आइरहेको देखिन्छ। यहाँ चाहिँ जनताहरू पुरै डुबानमा, घर बस्तीहरू पुरै डुबानमा परेका छन्। गाडीहरू समेत चाहिँ धकेल्ने स्थिति आएको छ बाढीले, त्यति ठुलो चाहिँ बाढी आएको छ। तपाईँ देख्न सक्नुहुनेछ यो बबरमहल वरिपरिको दृश्य हो। ताकि सडकमा पनि खोलामा जस्तै चाहिँ तर्नलाई, खोला तर्न मुस्किल भए जस्तै सडक तर्न पनि, पार गर्न पनि त्यति चाहिँ असहज भएको स्थिति छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेपाल प्रहरी खटिरहेको छ अग्रपङ्क्तिमा, त्यहाँका जनताहरू पनि खटिरहनु भएको स्थिति छ। घरहरू पनि डुबानमा परेका छन्, तल्लो भुइँतलाका घरहरू यतिखेर पुरै डुबानमा परेका छन् भन्ने बुझिएको छ। यहाँ छेकबार लगाउने प्रयास जारी छ, तैपनि सम्भव देखिएको छैन, रोक्ने चाहिँ कुनै सम्भव देखिएको छैन। खानेपानीको पाइप फुटेर, मेलम्चीको खानेपानीको पाइप फुटेर यो स्थिति सिर्जना भएको छ आज। यो हिउँदको समयमा पनि बर्खामा जस्तै बाढी आएर यस्तो स्थिति आइरहेको छ। यो वन परिसर वरिपरिको दृश्य हो, तपाईँ देख्न सक्नुहुनेछ। सडकमा पनि खोला जस्तै बगेको छ। छेक्नको लागि चाहिँ हरदम प्रयास गरिरहेका छन् नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय जनताहरू लागिरहनु भएको छ। तैपनि छेक्नलाई, यो पानी छेक्नको लागि सकिन्छ कि भनेर यो चाहिँ कुनै रोकिने सम्भावना देखिएको छैन अहिले तत्कालै।